आदरणीय दर्शकबिनहरू, यहाँ अहिले हामीसँग
ज्वाला देवी समाजसेवी नेत्री,
समाजसेवी ज्वाला देवी माता हामीसँग हुनुहुन्छ।
समाजसेवी नेत्री पनि हो।
नेत्री ज्वाला देवी चण्डी माता हामीसँग हुनुहुन्छ।
चण्डी माता।
उहाँले यो शहीद दिवस आज सन्दर्भ शहीद दिवसको दिन के शहीदहरूको सपना साकार भएको छ के छ भन्ने बारेमा उहाँले बोल्नुहुन्छ। धन्यवाद।
छैन, केही पनि साकार भएको छैन। यो शहीदहरूले के अरे शहीदहरूले यत्रो चाहिँ अब झुन्डाएर जबरजस्ती गरेर मारेको छ उनीहरूलाई। किन उनीहरूले सिद्धान्तको लागि चाहिँ उनीहरूको मृत्यु भएको छ र उनीहरूले शहीद गर्न, तर उनीहरूको सपना सही के साकार भएको छैन। किन उनीहरूले देश टुक्राउने, धर्मनिरपेक्ष गराउने, देशलाई अङ्गभङ्ग पारेर देशको चाहिँ शहीद गेट भत्काउ भनेर शहीद गेटको त्यो निशानाहरू सबै मेटोस् भनेर त उनीहरू शहीद भएको त होइन नि। त्यसैले यी राजनीतिक पार्टीहरूले गर्दा यो देश बर्बाद बनायो। यो देशलाई ऐतिहासिक देश, विश्वले चिनेको एउटा अमर कहानी, 2200, 2300, 2400 राज्यलाई टुक्रिएका राज्यलाई चाहिँ पृथ्वीनारायण शाहले एउटै बनाए र अहिले शहीदहरूको यत्रो अमर कहानीलाई अमर राख्नको लागि शहीद गेट बनाएको। अहिले फटाहरूले यो पनि भत्काउन आएको अरे। पहिला पहिला कतिचोटि उहीँ यहाँको त्यो शिलालेखहरू पनि भत्काएको देखेको छ। यस्तो बिजोग त गर्नुहुन्न, तर राम्रो कामहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको बिजोग भइराखेको छ। धर्म नीति अन्तर्गत राज्य चल्नुपर्छ। यो शहीदहरूको भावनालाई चाहिँ हामीले अमर राख्नुपर्छ। यिनीहरूले बोलेको कुरा र यिनीहरूले सोचेको जुन चिजमा चाहिँ उनीहरूले सिद्धान्त लिएर अगाडि बढेको छ र उनीहरूको त्यही सिद्धान्त बोक्दाखेरि उनीहरूको ज्यान गएको छ भने त्यो सिद्धान्तलाई हामीले पास गर्नुपर्दछ। त्यसैले शहीदहरू सबै शहीदहरूलाई हामी सबैलाई चाहिँ अमर होस्, कसैलाई दुःख नहोस् र यो उहाँले गरेको शहीदहरूले जुन गरेको सिद्धान्तमा उहाँहरू लडेर चाहिँ उहाँहरूको ज्यान गएको छ र उहाँहरूलाई पनि गएको छ। त्यो सिद्धान्तलाई हामीले चाहिँ फलो गरेर त्यसलाई अटल राख्नुपर्छ र शहीदप्रति, समस्त शहीदप्रति हामी श्रद्धाञ्जलीका भावसहित हामी श्रद्धाञ्जली टक्राउन चाहन्छु। म ज्वाला देवी चण्डी माता समाजसेवी नेत्री हुँ। बाँच बचाऊ बाँच्न देऊ भन्ने सिद्धान्तमा लडे, अरू मारेर लडे, लुटेर लडे, देशलाई टुक्राउन लडे, तर आफू मरेर जीवित भएर आत्महत्या गर्न नसक्दा दुनियाँको रक्षकी बन्दाखेरि हामीलाई देश टुक्रिन आँट्यो, बिजोग हुन आँट्यो भनेर अब जनताले दुःख पाउन आँट्यो भनेर लड्दा हामीलाई सडकमा पार्यो। अहिले राजतन्त्रलाई विचलित बनाइदिए, देशको नाका नाका सब खुल्ला भयो। अहिले शहीदहरूको पनि अमर कहानीहरूलाई ओझेलमा पारेर अहिले तापनि अहिले हामीले चाहिँ भगवान्को कृपाले हामी जीवित भएर शहीद मान्न आएको र अघि पनि पार्टीका मान्छेहरू आयो। जे जस्तो भए पनि श्रद्धा मात्र गरेर भएन, कर्म पनि गर्नु पर्यो र उहाँहरूको सिद्धान्तलाई हामीले फलो गरेर अटल अमर राख्नु पर्दछ भन्ने हामी सबैलाई शुभकामना दिन चाहन्छु। र धर्म नीति अन्तर्गत यो राज्य चल्नुपर्छ। मैले पहिला चुनावमा टिकट लिँदा पनि धर्म नीति अन्तर्गत भनेको वर्ल्ड न्युजले दियो, तर नेपालमा सेलायो। राम्रो मान्छे यो देशमा टिक्दैन रहेछ र टिकेछ भने त्यसलाई सडकमा पार्दछ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म अहिले शक्तिले जीवित छु र हाम्रो त्यही शक्तिले जीवित भएर मानवको रूपमा आएर हामी अहिले के अरे शहीद दिवसमा हामी शहीद गेटमा आएर शहीदहरूको श्रद्धाञ्जलीमा हामीले माला अर्पण गरेर, खादा अर्पण गरेर हामी तपाईँहरूको सामु उभिराखेको छु। र हाम्रो पत्रकार दाजुभाइलाई पनि धन्यवाद, किनभने हामी बाँच बचाऊ बाँच्न देऊ, धर्म नीति अन्तर्गत राज्य चल्नुपर्छ, आफ्नो धर्म संस्कार सबैले कायम गर्नुपर्छ। अहिले देश म ठाउँ ठाउँमा पुगेको छु, देश टुक्रिराखेको छ, किनभने जातित्वभित्रको पनि जातित्वको भित्रको नै जातित्व चाहिँ को चाहिँ नक्सामा खुलाएर आफ्नो आफ्नो गठबन्धन बनाएछन् र यो देशलाई विचलित पार्दछ। भोलि गएर तनाव नहोला र लडाइँ नहोला भन्न सकिँदैन। त्यसैले त्यसलाई हामीले हटाएर हामी सबै मिलेर यो देश बचाउनुपर्छ र देशको अमर कहानी यो शहीदहरूको जति पनि योगदानहरू छ यसलाई हामीले फलोअप गरेर यसलाई चाहिँ हामीले जहिले पनि अटल राखेर यसलाई फलोअप गरेर यसलाई चाहिँ हामीले फलोअप गरेर यसलाई नै हामीले कायम गरेर यही सिद्धान्तमा चाहिँ हामीले लागेर यो देशको अपराधीहरू निर्मूल गरेर शहीदहरूको जति पनि शहीदहरू व्यक्तिहरूले शहीद भएका छन्,
यो शहीदहरूको सपना के यो सरकारले साकार पारेको छ त?
कान पार्नु पारेकै छैन। उनीहरू त देश टुक्राउने, लडाउने, देशको भूमिहरूले खाने, मान्छे मार्ने, सयको लाख हजारको करोड कर तिर्ने भनेर उनीहरू शहीद भएको होइन नि। उनीहरू त आफ्नो सिद्धान्त अटल होस्, कसैलाई नराम्रो नहोस्, सबैलाई राम्रो होस् भने आफ्नो आफ्नो प्रकारका चाहिँ सिद्धान्त सत्मार्गपट्टिका चाहिँ सिद्धान्त बोकेर आउँदाखेरि चाहिँ उहाँहरू बाध्यताले शहीद बनाइदिए। तर उहाँहरूको मृत्यु भयो र मृत्यु भएपछि अहिले शहीद उहाँ यो देशको लागि शहीद भएको छन् र हामीले चाहिँ उहाँलाई अमर सम्झेर म पनि मृत्यु भएर पुनर्जीवित भएर आएर म चाहिँ रक्षकी रूपमा जीवन जिएको छु र बाँच बचाऊ बाँच्न देऊ, हाम्रो शहीदहरूलाई पनि अटल अमर होस् भनेर हामीले चाहिँ माला अर्पण गरिराखेको छु। यसमा गर्दै तपाईँहरू समस्त दाजुभाइ दिदीबहिनी नेपाली वर्ग हाम्रो देश बचाउँ, हामी सबै सत्मार्गमा लगाउँ र धर्मनीति अन्तर्गत राज्य जगाउँ। जय हो।